यति बेला रासपाका सभापति रबी लामिछानेलाई चितवनमा जुन खालको दृश्य, सम्भवतः यो बिरले दृश्य हो पनि भनिरहेका छन्, किनकि जनताले नै रबी लामिछानेलाई जसरी घरको लाल पूर्जा ल्याइरहेर देखाइरहेको थियो, त्यो देखावटी हो कि या साँच्चीकै नेपाली जनताले रविलाई माया गरेको?
अब यो सत्य तथ्य नै हो, यो देखावटी होइन। उहाँको लागि पर्याय हामी जे पनि गर्न सक्छौँ। हाम्रा सारा जिउ ध्यान सम्पत्ति जति जे चाहिए पनि उसको लागि हामी ग्यारेन्टीको लागि, जमानतको लागि होइन, धलौटीको लागि पनि हामी तयारी छौँ भनेर आएकोमा यो कुनै पनि देखावटी नभइकन यो सत्य नै हो, जायजै हो, यसलाई कुनै अन्यथा भन्नु मिल्दैन। अब यो कुराहरू तपाईँको अब अहिले त अलि पुराना कुराहरू, अलि पहिला 20, 25, 30 वर्षका कुराहरू प्रायः धेरैलाई थाहा छैन पनि, बिर्सेर पनि जान्छन्। पहिला एक फेर यो पञ्चायती व्यवस्थामा यसै गरिकन एउटा हेमबहादुर मल्लको पालामा पनि यस्तो धनुषाका जिल्लावासीहरूले, जनकपुरका जिल्लावासीहरूले यस्तै गरेको मैले देखेको थिएँ।
भनेपछि यो दोस्रो दृश्य हो।
हो, दोस्रो दृश्य हो। अब पहिला दृश्य चाहिँ अहिले सबैले बिर्सिसके होइन। अब एक वर्ष अगाडिको कुरा त सबै बिर्सिने होस प्रसाद भइसके होइन। यो 30औँ वर्ष अगाडि पनि त्यस्तो देखेको थियो, सेम त्यही चाहिँ अहिले रबी लामिछानेलाई पनि चितवनवासीहरूले देखाएको हो। यो कसैले देखाउनको लागि देखाउटी नभइकन सत्य र यथार्थै हो।
तर यो रासपाबाट परिचालित व्यक्ति हो भनिरहेका छन्। हिजो जसरी एकजना अभिवक्तामाथि कुटपिट भयो त्यसमा रासपाबाट परिचालित व्यक्ति थिए भने ती लाल पूर्जा देखाउने व्यक्तिहरू पनि रासपाबाट परिचालित हो भन्छन् नि।
होइन, परिचालित हो भन्ने कुरा मात्रै नभइकन एउटा तपाईँको भोलि गएर यत्रा अब लयर्सहरू वकिलहरूमाथि हातपात भयो, ऊ भयो भनेपछि कानुनी प्रमाणहरू छन्, कानुनको मर्यादा उहाँहरू नै हो, कानुन बोकेर उहाँहरू हिँड्ने हो, कानुनलाई उहाँहरूले चलाउने हो, कानुनलाई त्यसलाई उहाँहरूले गर्ने हो। उहाँले चाहिँ अब सत्य तथ्य त के हो भने उहाँहरूले पत्ता लगाउनुहुन्छ नि। उहाँलाई किन भन्दाखेरि त्यो लान्छना लाएर अर्कालाई कमजोरी पार्नको लागि एउटा ओह्रालो लगाए मृगलाई बाछाले खेच्छ भने जस्तो एउटा आरोप नलाए अर्को, अर्को नलाए अर्को गरेर यो नौरङ्गी गरिरहन पर्दैन। हेर्नुहोस् होइन, खास त किन भन्दाखेरि खाएको बिख लाग्छ, नखाएको बिख लाग्दैन कसैलाई पनि। कुनै पनि हिसाबले अहिले रबी लामिछानेलाई दुई ठाउँ तिन ठाउँबाट जहाँ जस्तै सुकै जतिसुकै जाल झेल गर्नै खोजे पनि आजसम्म पुष्टि नभएको कुराले चाहिँ किन भन्दा यस्ता सानातिना कुरा गरेर मान्छेलाई फेरि अलमलमा पार्ने कुरा र जनतालाई पनि त्यही कुराको धुकधुकी बोकाएर त्यही जाल झेलमा पाराउन यही कुराको सन्देश फिजाउला भनेर हिजोको जस्तो जे सुनायो त्यही अहिले सुन्ने पक्षमा जनता पनि छैनन्।
अहिले रासपा भित्री रूपमा गलिसकेको छ, आफू सशक्त भएर लाग्न सक्दैनन्। रासपालाई हिजो जसरी सहकारीको मुद्दा सँगसँगै 5वटा जिल्ला लगभग घुम्न लागिसकेका छन्, अब 4वटा जिल्ला घुमिसकेका छन्। यो फनफनी घुमाइले रिङ्गाटो लाग्यो, अब रासपा गल्छन् भन्छन्।
त्यो होइन, त्यो कुरा बिल्कुलै होइन। मैले रासपाको र मैले कसो पक्ष लिएर बोलेको होइन, किन भन्नाले म निष्पक्ष नै बोल्ने मान्छे, मैले तपाईँलाई पटक पटक भनेको पनि छु। एउटा कुरा चाहिँ के भन्दाखेरि यो जहाँ तैँ झन् देखाउन लगेर झन् तपाईँको अर्कालाई बदनामी गराउन खोज्दाखेरि तपाईँको माकुरी जालमा चाहिँ आफू को पर्यो भन्दा देखाउने मान्छे नै पर्यो। रबी लामिछानेलाई यसले गर्दाखेरि हिजो नचिने मान्छेले पनि चिन्न नपाए, नदेखेका मान्छेले पनि देखाउन पाए। सारा 5वटा जिल्ला घुमाउने भनेर 10वटा जिल्ला घुमाए पनि उहाँलाई झन् केही फरकै परेन। जाँगर चले 75 जिल्ला अब झन् घुमाइदिए राम्रै भइगयो, आफू घुम्न पाइन्ठ अर्काले घुमाइदिने भयो। तर यस्तो कुराको जाल झेल गरेर कुनै पनि हिजो तपाईँको यत्रो समय त राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे भनौँ, ऊ पार्टीका समर्थक भनौँ, उसले एउटा उसलाई अलिकति आस्था राखेका भनौँ, एउटा विश्वास लागेका व्यक्तिले यत्रो समय त तपाईँको साथ दियो भनेदेखि अब अहिले चारौँ ठाउँ तिनौँ ठाउँबाट तपाईँको एउटा क्लिन चिट पाइसकेर एउटा धलौटी खोलेर ऊ बाहिर निस्किसकेको व्यक्तिलाई चाहिँ अब साथ पाउँदैन भन्ने कुरा नभइकन रबी लामिछानेलाई नै यति जिम्मेवारी छ कि सहकारी पीडितको पनि उहाँले नै कुराहरू निर्णयहरू गरिदिनु पर्ने, सहकारी पीडितहरूलाई पनि रकम फिर्ता गरिदिनेदेखि लिएर सारा कुरा रबी लामिछाने माथि नै आइपरेको पनि छ, उहाँले गर्नु पनि हुन्छ, गराउनु पनि हुन्छ।
अहिलेको जुन खालको अदालतले धरौटीमा छाडेको छ त्यसलाई क्लिन चिट भन्नुहुन्छ तपाईँ?
होइन, क्लिन चिटकै लागि ढलौटीमा छाडेको हो होइन भनेदेखि त तपाईँको त्यो अनेक कुरा भइहाल्थ्यो नि, तपाईँको जेलमा जाए पनि हुन्थ्यो होइन।
यसैलाई क्लिन चिट मान्ने हो भने अदालतले किन भन्यो त निर्दोष पनि भन्न मिल्दैन, दोषी पनि देख्न मिल्दैन, संलग्न त छ, यसलाई पूर्ण रूपमा फेरि हामी अनुसन्धान अर्थात् फेरि पुनःपाठ जान सक्छौँ भनेर त भनिरहेका छन् त, कसरी यसलाई क्लिन?
होइन, त्यो त अदालती प्रोसेसको कुरामा उहाँहरूको कुरा भयो। मैले क्लिन चिट भन्नुको कुरा त भने क्लिन अब पुरै क्लिन भए मात्रै नभइकन क्लिन चिट जस्तै भएर अहिले छुटकारा पाएको त हो नि। धलौटी खोल्नु भनेको जमानतमा हुनु भनेको त एउटा कुरा त्यही नै हो नि। भोलि जमानत फिर्ता हुन पनि पाउँछ, बाहिर बसेर अब मुद्दाहरू लड्नु पनि पाइयो होइन। त्यस्तै कारणले गर्दाखेरि क्लिन चिटै जस्तो भनेको कुरा भने नभएदेखि त एउटा न एउटा तपाईँको अब हेर्दा हेर्दा पनि भनिन्थ्यो होइन, अब यो पूर्वपक्षको लागि नि भनेर कुराहरू थियो नि त। त्यो कुरा नभइकन अहिले ढलौटी खोलेर बाहिर निस्केको हुनाले एउटा क्लिन चिटकै जस्तो सम्भावना हो कि चाहिँ मैले भन्न खोजेको हो।
अहिले जुन खालको पूर्वपक्षको कुरा गर्नुभयो, रबी लामिछानेसँग सेम मुद्दा लागेका छविलाल जोशीलाई पूर्वपक्षको लागि जेल चलान भएको छ, तर रविलाई बाहिरै छोडिएको छ। यो कुरा पनि विवादमा आएको छ। सम्बन्धित बेला उच्च अदालतले रबी लामिछानेलाई थुनामै पठाउनु पर्ने भन्दै पूर्ण फेरि निवेदन दर्ता पनि भएको छ। अब के छविलाल जोशी पूर्वपक्षको लागि चलान भइसकेपछि रविको पनि बाटो खुलेको हो पूर्वपक्ष जानको लागि?
पूर्वपक्ष जानको लागि रविको बाटो खोलेको नभइकन रविलाई फेरि पूर्वपक्षमा लान मिल्दैन। हेर्नुहोस्, अब बाँकी भएको ठाउँमा तपाईँको 5 2 3 ठाउँ कति बाँकी छ जहाँ लगे नि फरक परेन। तर छविलाल जोशीहरूले पनि एउटा कुरा के चाहिँ भने मलाई किन कारवाही गरियो, मलाई किन सोधपुछ गरेन, मलाई किन यो यस्तो मलाई यस्तो गरियो भनेर उहाँले आफ्नो कुरा गर्ने हो नि। रबी लामिछानेलाई चाहिँ किन छोडियो, मलाई चाहिँ किन कारवाही गरियो भन्ने जस्तो कुरा गरेर त्यो अर्कालाई दोष लाएर आफ्नो ऊ गर्ने हुनाले चाहिँ के भने आफू नि फस्ने अर्कालाई पनि फर्काउने कुरा चाहिँ राम्रो होइन। उहाँको केस उहाँसँग छ, उहाँको समस्या उहाँसँग छ, उसको समस्या उसँग छ, त्यो आफ्नो आफ्नो किसिमको छ नि त होइन।
हो, तर न्यायालयले पक्षपात गर्यो। न्यायालयले रबी लामिछानेलाई धरौटीमा छाड्यो, तर उहाँको लागि अर्थात् छविलाल जोशीलाई पूर्वपक्षको लागि जेल चलान भयो। रबी लामिछानेलाई 1.5 करोड धरौटी छोड्दाखेरि यता छविलाल जोशीलाई जम्मा 5 लाख रुपियाँ। यो न्यायालयबाट कसरी पक्षपात भइरहेछ?
होइन, न्यायालयबाट पक्षपात भन्न पनि न्यायालयलाई नै सम्बन्धित गरेर छविलाल जोशीले उहाँलाई न्यायालयलाई टार्गेट गरेर भन्नु पर्यो। न्यायालयलाई अब तपाईँको एउटा रिक्वेस्ट गर्ने हो कि अनुरोध गर्ने हो कि निवेदन हाल्ने हो कि मुद्दा हाल्ने हो कि हेर्दा हेर्दा गर्ने हो कि होइन, भुल सुधार गरी पाऊँ भन्नेहरूदेखि सुधार गरी पाऊँ भन्ने हो कि उहाँले उहाँलाई हाल्ने हो क्या, अदालतले न्यायालयलाई हाल्ने हो। तर उहाँले चाहिँ अलिकति किनभने रबी लामिछानेलाई शुद्ध उहाँले पोलेर उहाँलाई शुद्ध आरोप लगाएर ऊ छुट्यो म चाहिँ किन भन्ने कुरा उहाँको समयमा ठिक पनि हो, जायज पनि हो होइन। त्यो कुरा त अब न्यायालयले गरेको कुरा, कसै व्यक्तिले गरिदिएको कुरा होइन। अब उहाँले त के भन्दाखेरि न्यायालयलाई नै सम्बन्धित न्यायालयकै विषय चाहिँ लाई आवाज उठाउने गरेर सबै न्यायालयले नै अलिकति पक्षपात गरे हो कि या सुधार गर्न पर्ने हो कि या केही ढङ्ग नपुगे हो कि भन्ने कुरा त न्यायालयलाई लक्षित गर्नुपर्ने ठाउँ उहाँले रबी लामिछानेलाई लक्षित गर्नुभयो क्या।
अहिले राजसपाले हिजो रबी लामिछानेलाई छुटाउँदै गर्दा न्यायालयप्रति सम्मान छ, हामी ताली बजाउँछौँ, एकदम राम्रो फैसला गर्यो भनेर ताली बजाउँदै गर्दा उहाँहरूको दोहोरो भूमिका कहाँ देखियो भने धरौटी तिर्न नसक्ने अवस्था, अर्थात् अत्यधिक धरौटी खुलिसकेपछि धरौटी महँगो भयो भनेर फेरि जानुभयो। यो राजसपाको दोहोरो चरित्र किन निस्किरहेछ अहिले?
होइन, निस्किराखेको छ भने दोहोरो चरित्र भन्दा पनि यो त पटक पटक एउटै कुरा चरित्र यो सिंहलाई हो, दोहोरो होइन। कारण किन भन्दाखेरि पहिला पहिलाको भन्दा नि झन् ढलौटी त कम खुल्नु पर्ने, झन् बढाएर किन खुल्लियो, 1 करोडसम्म झन् किन खुल्लियो होइन। त्योभन्दा पछाडि भएपछि तपाईँको 65 लाखबाट त त्यसको आधी हुनुपर्ने होइन, 30-32 लाख रुपियाँ हुनुपर्छ कि जस्तो हामीलाई पनि लागेको थियो।
तर धरौटी त प्रमाणको आधारमा खुल्ने होइन र?
होइन, खुल्ने भन्दा पनि अब त्यो त न्यायालय र अब प्रमाणको आधारले श्रीमानहरूले उहाँको स्वविवेकले गर्ने कुराहरू भए, प्रमाणले नै खुल्ने त्यो त एउटा यथार्थ सत्य नै भइगयो। तर किनभने 65 लाखको भन्दा त कम हुनुपर्ने नि, झन् बढी भएर त किन गयो, 1 करोडसम्म चाहिँ किन पुग्यो होला भन्नुको लागि त्यो आवाज उठाएको कुराहरू चाहिँ यो भएको हो क्या। त्यसरी कुरा चाहिँ त्यसरी गएको, किन बढ्यो त यो भन्ने कुरा त एउटा सोधनी गर्न त पाइएला नि, कुरो त्यतिखेर मात्रै हो। नत्र भन्दाखेरि किन भन्दाखेरि अहिले तपाईँको हिजो उ गर्दाखेरि चाहिँ वाइ वाइ गरियो, जय जयकार गरियो, धन्यवाद भयो, जय जय होस् न्यायालयको भन्यो, अहिले चाहिँ अपमान गरियो भन्ने कुरा चाहिँ गर्नु मिल्दैन। त्यस्तो चाहिँ गरेको पनि छैन। तपाईँ जायज कुरा न्यायालयले गरेका कुराहरू कति कुरा अब अहिले त हेर्नुहोस् न्याय नै हराउन लाए मुलुक जस्तो भइसकेका हुनाले मात्रै, नत्र न्यायले लयले गरेका कुराहरूलाई चाहिँ अलिकति लान्छना लाउन सितिमिति होला नहोला अब त्यो चाहिँ आफ्नो ठाउँ छ।
केही जानकारहरूले यसो भनिरहेका छन् कि राजसपालाई औँला दिँदाखेरि हातै निल्न प्रयास गरियो, हिजो धरौटीमा छाडियो, अहिले त्यही धरौटी महँगो भयो भने हिजो त्यही धरौटी ठिक छ भनेर स्वागत गरेको राजसपा टिम होइन, अनि अहिले चाहिँ कसरी फेरि यही धरौटी महँगो भयो भनेर किन यति बेला नाराबाजी अर्थात् किन विद्रोह गरिरहेका छन्?
होइन, विद्रोह गरिराख्या भन्ने मतलब त के भन्दाखेरि त्यो तपाईँको कुरो बुझेर नबुझेर पनि त्यो कुरा भन्दाखेरि पनि अर्को कुरा चाहिँ के भन्दाखेरि मैले अघि पनि तपाईँलाई अवगत गराइसकेँ। किन भन्दाखेरि 65 लाख भन्दा नि कम हुनुपर्ने, 65 लाख दुने चाहिँ हुनु किन गयो भन्न खोजी मात्रै एउटा खोजी नीति गर्न खोजिएको हो होइन। रबी लामिछाने त्यो रासोपाले चाहिँ फेरि यो पक्षपात गर्यो, फेरि त्यसले चाहिँ शङ्का गर्यो, अनेक गर्यो भन्ने कुरामा नगइकन त्यो एउटा सोधनी चाहिँ र अलिक जनजिज्ञासा चाहिँ त्यो हो क्या, बढेर चाहिँ किन गयो त, त्योभन्दा घट्नु पर्ने जस्तो हामीलाई पनि लागेको थियो होइन। अब एउटा किनभने काठमाडौँ उ भन्दाखेरि त झन् घटेर जानुपर्छ जस्तो लागेमा चाहिँ बढेर गएकोमा त्यो आशंका चाहिँ त्यतिमा राखेको हो, अन्य कुरा केही पनि होइन।
अहिले जसरी एकजना व्यक्तिमाथि भनौँ या सरकारी निकायमा ड्युटी गरिरहेका प्रहरीमाथि हातपात भइरहेको छ। यो दृश्यमा के भनिरहेका छन् भने विपक्षका नेताहरूले यदि सरकारको पक्षमा एमालेको मान्छेहरू छन् भनेदेखि जस्तै अपराध गरे पनि छुट पाइँदो रहेछ, तर अरूले चाहिँ आरोप लागेकै भरमा जेल चलान हुनुपर्दो रहेछ भनिरहेका छन्। त्यो भिडियो पनि सार्वजनिक भइरहेको छ। यो हेर्दै गर्दा अहिलेको लोकतन्त्र गणतन्त्र हामीले यही खालको खोजेका हौँ। तपाईँहरूले हिजो न्यायको लागि बोल्दै गर्दा यो प्रजातन्त्र अर्थात् विभिन्न कालखण्डमा तपाईँहरूको युद्ध आज यही देख्नको लागि थियो।
होइन, यही देख्नको लागि भन्दा पनि हामीलाई पनि विपरीत छ। हेर्नुहोस्, दिउँसै रात परे जस्तो अवस्था भएको छ। लोकतन्त्र गणतन्त्र भनेको जनताले एउटा सुशासनदेखि लिएर कुशासनको अन्त्य हुन्छ। वाक स्वतन्त्र भनेपछि अहिले बोल्न नपाउने भइयो। अब हुँदा हुँदा तपाईँको मन परेको चिजलाई लायक गर्न त नपाइएला जस्तो अवस्था आए। तर एउटा कुरा चाहिँ के भन्दाखेरि हामीले सोचेका लोकतन्त्र चाहिँ यस्तो नभएर यो एउटा भोगतन्त्र, मन लागि तन्त्र, विथिति तन्त्र, जे मन लाग्यो त्यो गर्ने तन्त्र बनेको छ। यसको लागि चाहिँ हामीले उ गरेको होइन। तर एउटा कुरा के भने जहाँसम्म पनि एउटा वर्दीमा भएका प्रहरीहरूदेखि लिएर सारालाई चाहिँ राम्रोसँग अनुशासित हिसाबले ड्युटी गरेको छ भने उसलाई कुनै पनि हिसाबले हातपात गर्नु पनि पाइँदैन, नचाहिँदो गर्नु पनि पाइँदैन। फेरि वर्दी लगाएको छ भनेर वर्दी लगाउनेले पनि जे पायो त्यो पनि गर्नु नपाइने कानुनी मर्यादामा त्यो थियो। अब अहिले कानुन सानुन नेपालका पशुपतिनाथले जानुन् जस्तो जो ठुलो जो पार्टी जो सरकारमा छ उसले जे चाहे त्यो गर्ने अवस्थाहरू अलिअलि यहाँ मौलाएको हुनाले चाहिँ अब यहाँ यही हुन्छ यो हुँदैन भन्नलाई अलिकति गाह्रो गाह्रो अवस्था आएको चाहिँ हो।
अहिले रासपा विशेष गरी नेपाली जनताको हकहितको लागि पार्टी हो। त्यसै गरी आम जनताले हिजोको दिनमा जुन खालको सपना देखाएका थिए त्यो पुरा गर्नुपर्छ भनेर रासपा लाग्दै गर्दा तर रासपाका सांसदहरूमा त्यो नैतिकता देखिएन नि, ताकि जनताको लागि जनताको हकहितको लागि लडेको कहीँ पनि देखेन। एकजना रविको लागि उहाँहरू सिङ्गो पार्टी लाग्नुभयो, तर जनताको यो लागि यो सामाजिक विभेद जुन पारित भइरहेको छ त्यो विधेयकमा त उहाँहरूले केही पनि प्रक्रिया अगाडि बढाएको देखिएन नि।
होइन, अब यो आवाज नउठाएको होइन, उठाउन खोजेको हो। प्रतिक्रिया जनाउँदाखेरि उहाँहरूको अलिकति कुनै मेजोरिटी नदेखेला जस्तो मात्रै कुरा गर्न खोजिएको हो। तर उहाँहरूले नदेखाउने भन्ने कुरा जनताको आवाजलाई त्यो कुरा मिल्दै मिल्दैन किनभने जनताले जत्रो जनताको एउटा हाम्रो उहाँ नै हो भनेर जति जन एउटा विश्वास राखिएको छ नि त्यसलाई अनादर गरियो, जनताको हितमा भइएन, आफू खुसी फेरि उही तपाईँको काले काले मिलेर खाउँ छिरबिरे भाले भन्नेतिर लाग्न भयो। सत्तामा फेरि जे पनि हुन्छ जे पनि हुन्छ होइन। भोलि अब मन नपरे पानी बार बार हुन्छ, फेरि मन पर्न थाल्यो, फेरि चेस पनि चल्यो भने त्यसको निर्णय कसले गर्छ त भन्दा फेरि स्वयं जनताले नै गर्छ। जनताको के उद्देश्य छ? आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम जनताले यत्रो साथ किन दिएको छ भन्दाखेरि राति निदाएको बेला सपनामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूले सम्झिनुपर्छ कि जनतालाई हामीले अविश्वास गऱ्यौँ, जनताको विश्वास अनुसारको हामीले काम गर्न सकेनौँ, राष्ट्रमा आएको अन्य अत्याचार र विथितिको अन्त्य गर्न सकेन, भ्रष्टाचारको अन्त्य गर्न सकेन भने हामीलाई त्यही जनताहरूले राम्रो र भलो चिताउँदैनन् है भन्ने कुरा उहाँहरूले जान्नुपर्छ।
यतिको कुरा जान्नुपर्छ भनेदेखि रासपालाई अहिले चिन्ता विशेष गरी के छ भने रबी लामिछानेलाई चाहिँ उहाँको संसद पद फुकुवा हुनुपर्छ, निलम्बन गरिएको जुन पद छ त्यो फुकुवा हुनुपर्छ भनिरहेको छ। तपाईँ एउटा बुद्धिजीवीको हिसाबले कसरी हेर्नुहुन्छ, साँच्चीकै फुकुवा हुनुपर्छ रबी लामिछानेको जुन निलम्बन पद?
होइन, अब तपाईँ हत्या हिंसा कुनै पनि एउटा तपाईँको कुनै राजद्रोह नपरेको व्यक्तिलाई तपाईँको एउटा सामान्य निलम्बन गरेर त फुक्का भइहाल्छ नि। सामान्य निलम्बन भनेकै तपाईँ फुक्का गर्नलाई बर्खास्त भन्न सक्नुपर्छ। कुरो बुझ्नु भएन? निलम्बन भनेको त केही समयको लागि स्थगित राखिएको हो, निलम्बन गरिएको हो, त्यो पछि फेरि तपाईँको स्वावलम्बन गर्न पाइन्छ, बहाली गर्न पाइन्छ। त्यो कुरालाई ठुलो मान्न पनि मिल्दैन, किन भन्दाखेरि उहाँहरूलाई अरूले पाएको सुविधा त राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पाउँछ नि।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीबाट निलम्बनमा परेका अर्थात् साधारण सदस्य समेत रहनु नसक्ने गरी ढाका कुमार श्रेष्ठलाई जसरी बर्खास्त गरियो, यो चाहिँ रासपाले न्याय गरेको हो त?
होइन,
अरूलाई पाठ सिकाउने आफू चाहिँ त्यही पाठलाई लात्ताले हान्ने हो त?
ढाका कुमार श्रेष्ठलाई गरेको कुरो त्यो पार्टीले गरेका कुरा, त्यो पार्टीले गरेको कुरा र राज्यले गरेका कुरामा फरक पर्यो नि। त्यो उहाँको पार्टीका कुरा भए, यो त राज्यसँग भएको कुरा, यो संसद सचिवालयले गरेको कुरा एउटा कानुनी मर्यादाको कुरा भयो नि। तर पार्टीले गरेका कुरा पार्टीमा अनुशासन छ छैन, पार्टीको एउटा विधान नियममा उहाँहरूको के छ त्यो कुरा उहाँहरूले जान्ने कुरा भयो। यो चाहिँ एउटा संसदीय मर्यादा अनुसारले गर्नुपर्ने कुरा, यो अलग बाटो भयो क्या।
भनेपछि त्यसलाई तपाईँहरू स्वीकार्नुहुन्छ?
होइन, स्वीकार्नु त पर्यो नि, किन स्वीकार्नु परेन त? ढाका कुमारलाई पनि भोलि उहाँहरूको कमी कमजोरी हो भनेपछि ढाका कुमारलाई पनि हिजो हाम्रो टुटी भयो भनेर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले पनि ठिक छ एकचोटिलाई म पनि क्षमा याचना गर्छु भनेर उहाँ फेरि कार्यकर्ता हो, तपाईँको ऊ हो, पार्टी हो, भोलि मिल्न सक्छ, त्यो कुरो ठुलो कुरा होइन। तर अहिले निलम्बन परेको पद चाहिँ कानुनी मर्यादा अनुसार सबको फुक्छ भने उहाँको पनि फुक्नुपर्छ।
त्यसो भए अहिले रासपाले ती हिजो निलम्बन गरेका व्यक्तिहरूलाई किन यति बेला पूर्णत फेरि राख्न सकेको छैन? मुकुल ढकाल पनि हुनुहुन्छ, त्यस्तै गरी ढाका कुमार श्रेष्ठ यति बेला दुईजना निलम्बनमा परिरहेका छन्, उहाँहरूलाई किन यति बेला पार्टीले स्वीकार्न सकेको छैन?
होइन, स्वीकार्न सक्छ, उहाँहरूको पार्टीका आफ्ना आन्तरिक कुराहरू छन् होइन। कतिखेर अप्ठ्यारा परे, धाई फुटे गवार लुटे भन्ने कुरा उहाँहरूलाई महसुस पनि भएका छन्। अब फेरि हामी मिलेर जानुपर्छ भन्ने उहाँहरूको पार्टीका कुराहरू हुन्। अब पार्टीमा यस्तै हो यो, हेर्नुहोस्। अब गए तपाईँ भन्ने होइन, जोर पार्टी, चुच्चे पार्टी, क्षेत्र पार्टी होइन, कुमारी पार्टी, अब सकिया पार्टी, पार्टीको कुरा गरेर साध्य छैन। पार्टीको कुरा उहाँहरूको हो, तर राष्ट्र र देशमा एउटा पाउनुपर्ने अर्को न्यायालयको कुरा चाहिँ अर्को पाटो हो। त्यो उहाँहरूले गर्न सक्नुहुन्छ, उहाँहरूलाई आवश्यकता पर्दा फेरि आउन पनि सक्नुहुन्छ, जान पनि सक्नुहुन्छ। उहाँको कुनै त्यो पार्टीमा कुनै ठुलो कुरा नहुँदैन।
अहिले हिजोको दिनमा रबी लामिछाने गृहमन्त्री बन्दै गर्दाखेरि पावर र पहुँचको आधारमा कसैलाई पनि सरुवा बढा हुँदैन भनेको त्यही व्यक्ति केही समय अगाडि मात्र सभामुखलाई भेट्नको लागि मलाई चाहिँ मेरो पद फिर्ता गरिदेऊ, निलम्बनमा गरेको उक्त संसद पद फुकुवा गरिदेऊ भनेर पाउनै पर्नु गएको भन्ने खालको समाचार आएको छ। यो रासपा अर्थात् रविले गर्नुपर्ने हरकत अर्थात् रविबाट हामी त्यही चाहन्छौँ,
होइन, रविबाट हरकत भन्दा पनि एउटा सभामुखबाट निलम्बन फुक्का हुन्छ भने मेरो हुन्छ भने, मेरो पद फुक्का हुन्छ भने म फुकाइदिनु पर्यो, मेरो पाउनु पर्ने अरूले पाएको जस्तो सुख फ्यासिलिटी मेरो पनि दिनु पर्यो भनेर एउटा सभामुखमा तपाईँको एउटा कुनै पनि व्यक्ति गएर भेट्नलाई हिजो एउटा तपाईँको प्रतिनिधि सभाको सदस्यले जानुलाई त्यो ठुलो कुरा होइन। पाउ पर्यो, यसले चाकरी गर्नु गयो, यो गर्यो ऊ गर्यो भनेर त्यो अर्कोलाई जे मन लाग्यो त्यो आफू चाहिँ तपाईँको रात दिनै गएर 84 24 घन्टा अब उ गरेर चाकरी गरे पनि हुने, कसैले चाहिँ एउटा फुत्त गएर भेटघाटको लागि या उहाँले नै बोलाएर पनि त जान सक्छ नि, एउटा आफ्नो मर्यादा पनि त हुन्छ नि होइन। हिजोदेखि सबै सँगै बसेका हो, त्यसको लागि त्यसलाई ठुलो मानेर चाहिँ यो चाकरी हिजो चाहिँ सरुवा बढुवा घट्टको लागि कसैको पावर लाग्दैन गृहमन्त्री हुँदाखेरि अब भनेको थियो, अहिले उनी चाहिँ किन गए भनेर सबैले अर्काले चाहिँदो नचाहिँदो कुरा गरे म विश्वास राख्न चाहन्न। एक आपसमा मित्र भावको लागि जो जहाँ पनि जान सक्छ।
त्यसलाई हामी अनर्थ मान्न पर्दैन भन्ने नै तपाईँको भनाइ हो।
त्यसलाई ठुलो अनर्थ मान्ने, आफूले जे गरे नि हुने, अर्काले छिर्क गर्न नहुने कुराको पनि सबैले बुझेरै मनन गर्नुपर्छ क्या। हेर्नुहोस्
अहिले यो जुन सरकारले ल्याएको छ नि सामाजिक सञ्जाललाई चाहिँ बन्धक बनाउने तरिकाले जुन खालको नियम पारित गर्न लागेको छ अर्थात् भएको छ, यो चाहिँ विशेष गरी अहिलेका राजनीतिक दलहरू आफूलाई गालीको वर्षा हुन थालेपछि सुरक्षित बाटो अपनाएको हो कि अर्थात् साँच्चीकै हामी नेपाली समाज अराजकप्रति गइरहेका छौँ?
होइन, अब एउटा कुरा त नेपाली समाजले अराजक भनेको कुरा के भने हिजो अलिक कमी कमजोरी हिसाबले ठिक्क मात्रै बुझेका थिए भने अहिले सामाजिक सञ्जालको माध्यमबाट अलिकति केही कुराको भनौँ अलिकति जानकारहरू भए, बुझे होइन, अलिकति समाचारहरूदेखि लिएर सारा कुरा हात हातमा मोबाइल भएको हुनाले थाहा पाए। एउटा कारण त्यो पनि हो। एउटा कारण अलिकति केही कुराले अलिकति बढी क्या हुनुपर्ने भन्दा केही बढी पनि हुनुभन्दा बढी पनि हुनुभयो। अर्को कुरा के भने सामाजिक सञ्जालदेखि लिएर सारा यो सबैलाई प्रतिबन्ध लगाउने दुन्ने दिवाना गर्ने भन्दा नि म चाहिँ यहीँबाट के अनुरोध गर्न चाहन्छु भने हाम्रो कुतिथि विथिति अन्याय अत्याचार भ्रष्टाचार यो दुराचार कुराचारको चाहिँ अन्त्य भयो भने त्यो कसैलाई पनि बन्द गरिरहनु पर्ला आवश्यकता जस्तो मलाई चाहिँ लाग्दैन।
ठिक छ, पछिल्लो समय रासपा र पछिल्लो सरकारले गरेको हरकतप्रति आम जनताले उठाएका अनेकौँ प्रश्नको जवाफ दिने प्रयास गर्नुभयो। सँगसँगै मैले सोधेका कतिपय कटाक्षसँगै त्यसका प्रतिकार पनि गर्ने एउटा सामर्थ्य राख्नुभयो। तपाईँ सामाजिक सेवा र समाजमा सधैँ अब्बल र यसरी निडर भएर अगाडि बढिराखोस् भन्ने मेरो चाहनाको साथ बिदा चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।